मेरो दाजु मलेसियामा र अर्को दाजु दुबईमा हुनुहुन्छ।
उहाँलाई चाहिँ म मेरो शुभकामना दिन चाहन्छु।
राम सिलवाल कतारमा, उहाँलाई चाहिँ म अब आउँदै गरेको विजया दशमीको अग्रिम शुभकामना।
मेरो दाजु साउदी अरबमा हुन्छ, राम्रै छ, राम्रै।
गाउँघरमा सबैलाई सन्चै छ।
खबर हामी सबैलाई सन्चै छ भनेर भन्दिनँ।
उद्देश्यमा दृढ भएर लागि परोस् भन्ने मेरो भाइलाई म यही कामना गर्दछु।
मेरो नाम जितेन्द्र बस्नेत, म यहाँ काठमाडौँबाट अहिले बोल्दैछु। मेरो साथी युके आर्मीमा छ, उसलाई मैले धेरै नै सम्झिरहेको छु। थुप्रै समय भइसक्यो उसले मलाई फोनहरू पनि गरेको छैन। म उसलाई धेरै नै मिस गरिरहेको छु। ऊ त्यहाँ भए पनि विजयादशमीले को सम्झनालाई पनि सताइरहेको होला। राम्रोसँग विजयादशमी मनाउनु, विजयादशमी साथै दीपावलीको पनि मेरो तर्फबाट धेरै धेरै मङ्गलमय शुभकामना।
सर्वप्रथम म विदेश साउदी अरब विदेशमा हुने मेरो मामा कृष्ण वाग्लेलाई भान्जा बलबहादुर थापाबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र साथै यही दसैँ तिहार मान चाडका उपलक्ष्यमा उहाँको चिर आयुको कामना गर्दछु।
म भुटानमा मेरा रहने सानलाईलाई यो नव वर्ष 2064 सालको मङ्गलमय शुभकामना दिन चाहन्छु। लगायत साथै कतारमा रहनुहुने मेरा अङ्कल परशु गुरागाईलाई पनि यो नव वर्ष नव दशमी विजय दशमी तथा दीपावलीको मङ्गलमय शुभकामना दिन चाहन्छु।
कतारमा रहनुभएका मेरा मामा राजेन्द्र खकुराल र मेरा भाइ के अरे राजाराम खकुराललाई नयाँ वर्ष 2064 सालको विजयदशमी तथा दीपावलीका धेरै धेरै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्ण विदेशमा रहनुभएका नेपाली दाजुभाइलाई 2064 सालको विजयदशमी तथा दीपावलीको लागि धेरै धेरै मङ्गलमय शुभकामना दिन चाहन्छु र नेपालमा यही विजयदशमी र दीपावली सँगसँगै शान्ति आओस् भन्ने कामना गर्न चाहन्छु।
जनकप्रसाद हेताल, हेटौँडा, लन्डनमा रहने मेरा भाइ भूपेन्द्र नेउपानेलाई विजयादशमीको मङ्गलमय शुभकामना र उनी चाँडै घर फर्किनु भन्ने कामना गर्दछु र मेरो भिसाको काम के भइरहेछ त्यो पनि भनिदिन आग्रह गर्छु।
हेलो, मेरो नाम कृष्ण छेत्री, मेरो दाई मलेसियामा हुनुहुन्छ। म उहाँलाई दसैँको उपलक्ष्यमा म मेसेज दिन चाहन्छु कि दसैँ राम्रोसित मनाउनुहोस्। अब यहाँ आउनु त पाउनुहुन्न होइन, अब जे होस् अब विदेशदेखि छिटो आउनु होला घर। हामी हजुरलाई पर्खिबसेछौँ, कहिले आउनुहुन्छ भन्ने प्रतीक्षामा छौँ हामी। र हजुरको बहुत याद आइरहेछ र हजुर दसैँमा नभए पनि अर्को दसैँमा जरुर आउनुहुन्छ भन्ने हाम्रो आशा छ।
मेरो छोरा मलेसियामा छ, मेरो छोराको नाम मानकाजी। म आमा बोलेको, मेरो छोरालाई दसैँको शुभकामना छ, तर बिर्सेन भने आमालाई एकचोटि फोन गरोस्।
मेरो मामाले मलाई दसैँमा के ल्याइदिन्छ? मेरो मामाले दसैँको शुभकामना छ।
दुबईमा बस्ने मेरो साथी पदम लाई मेरो धेरै धेरै विजय दशमीको शुभकामना छ। साथीले फोन नगरेको पनि धेरै भइसक्यो, अहिले हामी फोन सम्पर्कमा छैनौँ। साथीलाई फोन गर्ने भनिदिने र घरतिर यहाँ हामी सबै सम्पूर्ण साथीहरू आराम छौँ भन्दै बिदा हुन चाहन्छु।
दिनेश खनाल हो, मेरो घर इलाम हो। मेरो दाजु इन्डिया वृन्दावनमा हुनुहुन्छ र उहाँलाई चाहिँ बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना, साथै उहाँको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
मेरो नाम क्षेत्र रावल हो, मेरो घर कैलाली जिल्ला हो। पन्जाबमा बस्ने मेरो भतिज प्रेम रावललाई हार्दिक विजयादशमीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।